नमस्ते। ग्लोरिया समस्या छ मैले भिडियो बनाएकोमा हो। ग्लोरी, जहिले पनि तिमी के के गरेर आउँछ, मलाई छोड्दै नछोडेको अघि त। आज म घरमै छु, त्यसैले चाहिँ नि केही फेरि पनि रेसिपी एउटा नयाँ केही बनाऊँ भनेर सोचिरहेको छु। त मेरो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि कमसेकम त्यो रेसिपी चाहिँ अलिकति हेल्थी होस् भन्ने, अनि कमसे कम फ्याट होस् होइन, कार्बहरू होस् भन्ने चाहना नै हुन्छ। किनभने हामीले दुई छाक टन्न खानुहुन्छ जस्तो लाग्दैन मलाई। इभिनिङमा चाहिँ यो बाटोमा म बाटोपट्टि छु, त्यसैले यति धेरै एम्बुलेन्सहरू कहिले के के गाडीहरू हिँडिरहेको हुन्छ। त्यसैले हामी पछाडि सर्दैछौँ इनफ्याक्ट केही महिनामा। अहिले चाहिँ हजुरहरूले यो सहनै पर्ने हुन्छ। ग्लोरी, आज के भयो? ग्लोरी एकदम इभल भएको छ आज। अनि मेरो प्रयास हुन्छ। अनि त्यसैले म चाहिँ बिहान एक छाक भुजा भनौँ न रेगुलर मिल खाए पनि, दाल भात तरकारी अथवा रोटी पेट भरिने गरेर खाए पनि। ग्लोरी, तिमी क्यामराम्यान भन्ने हो कि नअलिकति बस। अनि बेलुका इभिनिङमा चाहिँ जस्तो अहिले 4 बज्न लाग्यो होइन, इभिनिङमा चाहिँ कि सुप कि केही लाइट केही खाएर 6-7 बजीभन्दा पहिले भन्ने सोच्छु म चाहिँ। आजको लागि चाहिँ मैले थाई सालड जस्तो किसिमको, तर आफ्नै प्रकार अलिकति मिसाएर थाई सालड बनाउँदैछु। जुन चाहिँ अब काँचो पापायाको हुन्छ है थाई सालड एकदम पपुलर चाहिँ, काँचो पापाया, काँचो आँपहरू होइन, भेजिसहरू भनौँ न। मैले चाहिँ राइस नुडल सालड बनाउन लाग्छु। यो चाहिँ नि ट्रान्सपेरेन्ट हुन्छ र यो सोयाबिनको ट्रान्सपेरेन्ट नुडल पनि पाउँछ, सोया नुडल भनौँ न, त्यो पनि पाउँछ, त्यो पनि ट्राई गर्न सक्नुहुन्छ यहाँले। ओके, तिमीलाई एकदम स्क्रिनमा आउनु मन लाग्यो होइन? यहाँ आऊ, यहाँ आऊ, नछेकन ग्लोरी, उता जाऊ, उता जाऊ, प्लिज मलाई डिस्टर्ब नगर। I think उसले के भन्न खोजिरहेछ, म एकछिनमा उसको कुरालाई ध्यान दिन्छु। अनि त्यही हो कि यो सालड मैले तल बनाउँदैछु। घरमै भएको के के सामानहरू छ त्यहीबाट बनाउने हो होइन, बाहिरबाट एकदमै डिफिकल्ट पाउँदै नपाउने सामानहरू किन प्रयोग गर्ने, घरमा जे उपलब्ध छ हामी त्यही प्रयोग गरेर यो राइस नुडल सालड बनाउँ। हस्, गुड गर्ल। यहाँ चाहिँ मैले सबै सालड बनाउने सामानहरू ठिक पारेको छु। विशेष गरिकन सुरुमा यो राइस नुडल भनेपछि यो राइस नुडल भयो होइन, त्यसपछि आएर यसलाई मैले चाहिँ ब्ल्याक मसरुम सुकेको छ, भाटभटेनीबाटै ल्याएको हो मैले, अन्त सपिङमा पनि पाउँछ होला। त्यसलाई उसिन्ने, राइस नुडललाई उसिन्ने, अलि सेतो देखियो। त्यसपछि मैले यसमा भेजिसहरूमा चाहिँ क्यारेट, ओनियन्स सुकेको, अनि अलिकति स्प्रिङ ओनियन्स राम्रो देखिन्छ। अनि लेमन चाहिँ यसको मेन चिज हो, लेमन, सुगर र सल्ट है यसको मेन चिज हो। यो मैले झन्डै 2-3 टेबल स्पुन पुग्ने गरेर। त्यसपछि यो मैले जिन्जर, अनि त्यसपछि आएर यो क्याप्सिकम, अनि यहाँ मैले यो चाहिँ नि पिन्नलाई ड्रेसिङ बनाउनु पऱ्यो नि त होइन, ड्रेसिङ बनाउनुलाई त्यो लेमन, अनि यहाँ चाहिँ मैले त्यो हाम्रो धनियाँको फेद छ नि, फेदलाई राखेको छु, त्यो पनि पिन्ने, खुर्सानी हरियो पिन्ने, अलिअलि मिठो पिरो पिरो हुन्छ, दुईवटा लसुन अनि अलिकति नुन। अब यसमा मैले साथसाथै चिनी होइन, अब भन्नु त्यति राइस नुडल आधा बल जति बन्छ होला, मैले आज धेरै नबनाउला, सो यति जति चिनी परेमा थपौँला, यति जति चिनी, चिनी कमै हाल्नुभयो भने हुन्छ, तर यसको अमिलो हुने हुनाले चिनी र नुन, अब यो मैले नुन अलरेडी राखेको छु। अनि अलिकति चाहिँ कसै कसैले अर्चिनो मोटो भन्छ है, हामीले कोही मिसाए पनि हुन्छ नमिसाए पनि हुन्छ। मैले आज चाहिँ मिसाउनु लगाएँ, तर यो चाहिँ त्यस्तो हेल्थी स्वस्थकर चाहिँ होइन, नमिसाउनु भए पनि हुन्छ। र ओइलमा चाहिँ नि खासमा सेसमिक ओइल चाहिँ मिठो हुन्छ यसमा होइन, पछि हाल्दाखेरि हालौँला, तर मैले चाहिँ यसमा चाहिँ अलिभ ओइल हाल्छु किनभने मसँग अहिले उपलब्ध छ होइन। सेसमिक ओइल छ नि, तिलको तेल चाहिँ स्वादिष्ट हुन्छ। र यसमा हजुरहरूले चाहिँ एभोकाडो पनि मिसाउन सक्नुहुन्छ। मैले अरू धेरै भेजिस हालिनँ, यसमा चाहिँ म चिकन हाल्छु होला।
अब चिकन उसिन्न बसालेको छ र यो राइस नुडल र हामी यो मसरुमलाई पनि उसिन्छौँ। अब हाम्रो राइस नुडल रेडी छ। अलिक थोरै बनाएँ किनभने धेरै खाने मान्छे हुनुहुन्न। अनि यहाँ चिकन पिसेस, मैले श्रेडेड क्याबेज पनि राखेँ किनभने मलाई लोभ लाग्छ भेजिटेबल देखेर। अनि त्यसपछि हाम्रो लेमनको जुस, अनि त्यसपछि आएर त्यो अघिको जुन मैले देखाएको थिएँ नुन अनि चिनी, खुर्सानी, हरियो खुर्सानी र त्यो धनियाँको पत्ताको फेद र त्यो चाहिँ नि मैले पिनेको। अनि त्यसपछि यो ब्ल्याक मसरुमलाई बोइल्ड गरेको। अब हामीसँग अलिभ ओइल पनि छ। अब हामी स्टार्ट गर्ने, यो सबै मिक्सचरलाई मिक्सचर गर्ने। यहाँ मैले अलिकति क्यारोट पनि थपेको छु अनि पिनट चाहिँ टपिङ गर्नको निम्ति। यो चाहिँ खासमा हुन त थाई सालडको कन्सेप्ट लिएको हो, तर यो थाई सालड होइन, यो चाहिँ करिश्मा मानन्धर सालड जस्तो भयो जस्तो छ। यो आफ्नै किसिमको सालड होला जस्तो छ, तर भेजिसहरू लेमनहरू हालेपछि मिठो हुन्छ। मैले चाहिँ सबै भेजिसहरू यसमा एकैचोटि हालेँ। हाम्रो बल सानो भयो, मैले सबै भेजिसहरू यहाँ हालेँ। अब म यसमा खनाउँदैछु है, अलिक ठुलो बलमा खनाउँदैछु। यो अलिक सानो भयो, थोरै त फेरि आँखै लाग्दैन। अब यो सबै भेजिटेबलहरू हालेँ, यसमा बेल पेपर अनि त्यसपछि मसरुम, अघि जे जे हामीले ठिक पारेको थियो, चिकन पिसेसहरू पनि हालेको छु मैले। त्यसपछि आएर अब सबभन्दा पछि हामीले ड्रेसिङ हाल्ने। यो ड्रेसिङमा मैले चिनी, लसुन, हरियो खुर्सानी, नुन, अलिकति अजिनोमोटो हालेको छु र यो अनि धनियाँको डाँठ त्यो हालेको छु र पिनेको छु। अब हामीले यसमा चाहिँ नि लेमन जुस हालिदिने। अब मलाई त धेरै लेमन मनपर्छ है, अब तर यति लेमन जुस यतिको लागि चाहिँ ठिक हुन्छ होला। अब यसलाई मजासँग मिक्स गर्ने। यसमा तेल हाल्नुपर्छ है, अलिभ ओइल मैले ठिक पारेको छु यहाँ। यो अलिभ ओइल यो झन्डै झन्डै एक ठुलो टेबल स्पुनको एक स्पुन चाहिँ हाल्नु होला। मैले यसमा अन्दाजैमा हालेँ। यसमा सेसमिक ओइल चाहिँ मिठो हुन्छ खासमा, त्यो तिलको फ्लेभर आउँछ नि, त्यो भएर। यसमा चाहिँ ब्ल्याक पेपर हाल्नुहोस्, यसमा केही पनि हालेको छैन, अघि त्यो जुन हामीले बनाएको थियौँ नि त्यो मात्रै छ होइन, त्यही भएर यसमा मैले ब्ल्याक पेपरलाई त्यो हालेँ, त्यो ग्रेटेड ब्ल्याक पेपर। अनि फाइनली अलिकति धनियाँले टपिङ गरिदिने। अब हाम्रो सालड चाहिँ रेडी भयो। ओके, मोमो, तिमी सालड नखाने मोमो खाने, बाउसाले बन्द गर्यो। ल तिमी ग्लोरी, यही हो तिमीलाई चिकन, आऊ माथि चिकन खान। यो मिक्स गर्ने राम्रोसँग अनि भयो डिनर टु नाइट। अब अलि भेजिसहरू चाहिँ बढी खानु पर्ला, राइस नुडल धेरै भयो। ओके, यहाँ नजिक आएर देखाऊ। अब यसमा चाहिँ खासमा मलाई चाहिँ टपिङ पनि मनपर्छ बदामको। यो अलिक सेतो देख्यो, वाइट ब्यालेन्स नमिलेर होला। यसमा हजुरलाई मनपर्छ नि टपिङ, मलाई चाहिँ बदामको टपिङ हाल्न एकदम मनपर्छ। त्यो खाँदाखेरि चाहिँ कस्तो मिठो क्रिस्पी मिठो महसुस हुन्छ। यो हाम्रो सालड, यो थाई सालड होइन, यो चाहिँ थाई इन्फ्लुएन्स करिश्मा सालड। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन, कमेन्ट गर्नु होला। अनि केही कमजोरी छ भने बताइदिनु पनि होला, किनभने म त्यस्तो राम्रो कुक चाहिँ होइन म, तर प्रयास चाहिँ गर्छु होइन कि के के बनाऊँ भनेर, अनि सकेसम्म हेल्दी बनाऊँ भनेर। पटक फेरि अर्को रेसिपी लिएर फेरि आउने नै छु। अहिलेको लागि राइस सालडलाई इन्जोय गरौँ।